म आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि 3 नम्बर क्षेत्र एउटा डम्पिङ साइट अङ्ग्रेजीमा यसलाई भन्छ भने त्यस्तै फोहोर फाल्ने ठाउँ बनाए जस्तै यहाँको नेता अथवा जसलाई पटक पटक तपाईँहरूले जिताएर पठाउनु भयो, अहिले मात्रै होइन 26 सालको सत्ता उहाँले चलाउनु भएको छ। तर म भन्न चाहन्छु आम जनसमुदाय धेरै पछि दुबी नगरपालिका किन भयो? नेताले चाहनु भएन, नेताले जनताको प्रतिनिधि बन्नु भएन। तपाईँले जसलाई छाप लगाएर पठाउनु भयो उहाँले जनताको आवश्यकता र समस्या कहिले पनि बुझ्नु भएन, घर दैलोमा पस्नु भएन। उहाँ आफ्नो ठेकेदारी मार्फतबाट काम गराउँदा उहाँलाई जनताको आवश्यकताबारे थाहै छैन। त्यसकारण म भन्न चाहन्छु जो नेताले जनताको आवश्यकता र जनताको विकास र समृद्धिको लागि काम गर्दैन। अहिलेको जमाना भनेको छिटो छिटो विकासको जमाना हो, द्रुत गतिको विकासमा जान। 26 वर्षमा सत्ता पाएको, त्यसमा पनि नेपाली इतिहासमा सबभन्दा बढी मन्त्री बन्ने यही क्षेत्रबाट जिताएर कहिले यो पार्टी कहिले त्यो पार्टी गर्दै फेरि 10 वर्ष अगाडि नेपाली कङ्ग्रेसलाई लत्याएर जाने पार्टीमा फेरि त्यही पार्टीमा ओढ्नी ओढ्न आएको, उहाँ डराएर भगवती चौधरीसँग डराएर 2070 सालमा नै नङ्गडो भइसकेको अवस्था थियो। त्यसकारण आम जनसमुदाय, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, त्यस बेला लङ्गडो मात्रै गरेको थियो भने राज्य सत्ताले मलाई ल्याइदिन सकेन, उहाँले सत्ताको दुरुपयोग गरेर विजय हासिल गर्यो भने यसपालि तपाईँ हामी सबैले बढारेर उहाँलाई फलिदिउँ। विकास र समृद्धिको नाममा उहाँले केवल ठेकेदारीको विकास गर्नुभयो, आफ्नो आफ्नो ठुलो एजेन्ट बनाउनु भयो। म भन्न चाहन्छु त्यो एजेन्टलाई भेट्न पनि जनताले मौका पाउँदैन भने उहाँ नेतालाई कहिले भेट्नुहुन्छ, आफ्नो दुखेसो कहिले पोख्नुहुन्छ? जनताको लागि अहिले चाहेको भए उहाँले यहाँ राम्रो युनिभर्सिटी बनाउन सक्थ्यो। जति हातमा उहाँको पावर थियो, जति सत्ता लिनुभयो, पटक पटक नेपालको इतिहासमा सबभन्दा बढी मन्त्री बन्ने मान्छे यही व्यक्ति हो। म नेपाली कङ्ग्रेसको नेता तथा कार्यकर्ताहरूलाई पनि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेस रहन दिँदैन, उहाँ विजय कङ्ग्रेस बनाउनुहुन्छ। त्यसकारण व्यक्तिवादी प्रवृत्ति, अवसरवादी प्रवृत्ति मात्रै उहाँमा हाबी छ। अब उहाँको ठेकेदारहरू पैसा बोकेर आउनुहुन्छ, बाकस बोकेर तपाईँ हाम्रो दाम लगाउनुहुन्छ। उहाँले दाम लगाउँदा कसैको दाम 4000, कसैको दाम 2000, 1000। म भन्छु 1000मा बिक्री हुनुभयो भने 54 पैसामा बिक्री हुनुहुन्छ। 1000मा बिक्री हुने मान्छे 5 वर्षको भागा गर्नुहोस्, तपाईँको दाम 54 पैसा हुन्छ। के तपाईँको दाम 8 आना पैसा हो? त्यसैले उहाँ पैसा बाँड्न आए पनि त्यो पैसा राज्यको हो, तपाईँ हाम्रै पैसा हो। हामीले ट्याक्स तिरेको पैसा अहिले बोरा खाँदेर आएर तपाईँहरूको सामने खोल्दा त्यो बोराको पैसा खानुहोस्, त्यो नोट खानुहोस्, हाम्रै पैसा हो। पैसा हाम्रै पैसा हो, जनताको पैसा हो। भोट चाहिँ सूर्यमा दिनुहोस्। तपाईँ अन्य पार्टीको पनि हुनुहुन्छ भने 20 गतेसम्म सोच्नुहोस्, लाइनमा उभिँदा पनि सोच्नुहोस्, 21 गते भोट दिन जाँदाखेरि हो यो 3 नम्बरले 3 नम्बरको विकास र समृद्धि नहुँदाखेरि अब हामी सूर्यमा दिनै पर्छ, नेता परिवर्तन गर्नुपर्छ, वाम गठबन्धनलाई जिताउनुपर्छ, देश बनाउने पनि वाम गठबन्धन हो भनेर त्यसरी जानुहोस्। म भन्छु भगवती चौधरीको प्रतिबद्धता यही दुबीमा भगवतीले एउटा पोलिटेक्निक राज्यद्वारा खोलिनेछ। तपाईँ हाम्रो सबै गरिब विपन्नको छोराछोरी जसले ठुलो महँगो फिस तिर्न पढाउन नसक्नेले पनि पढाउन सक्छ। उहाँले 20 वर्ष अगाडि यो कुरा गरिदिएको भए अहिले यहाँको जनता यति विपन्नता किन हुन्थ्यो? हरेक घरमा एउटा डाक्टर, इन्जिनियर, एउटा चाहिँ स्टाफ नर्स आयो, कृषि जेटिए विभिन्न बन्न सक्थ्यो। त्यो कुरा उहाँले किन गर्नु भएन? मजदुरहरूको लागि भएकै उद्योगहरू बन्द गराउने, झन् नयाँ नयाँ उद्योग कहाँ भित्राउनु भयो 26 वर्षमा? तपाईँ यो प्रश्न पुछ्नुहोस्। दुबीलाई यति पछि नगरपालिका किन घोषणा गर्यो? अझ फरवार्डको नामले म भन्छु, चुनौती दिन चाहन्छु, यो दुबीलाई फरवार्डको नामले चिनिन्छ कति ठाउँमा। जे काम भगवतीले गरेको छ तपाईँकै दुबीबाट गरेको छ, यही नगरबाट गरेको छ। दुबीलाई संस्कार सिकाएको छ दुबीलाई फरवार्डले हामीले। त्यसकारण तपाईँ दिदीबहिनीको हात हातमा पुँजी पुर्याउने भगवती चौधरी, महिलाहरूलाई उद्यमी युवाहरूलाई रोजगार दिने भगवती चौधरी। अब त्यो भगवतीलाई नै दिने बेला आएको।
छ। म तपाईँकै छोरी, तपाईँकै बहिनी। त्यसकारण अरूलाई हेर्नुभयो, एउटै मान्छेलाई हेर्नुभयो विभिन्न फरक फरक नाउँमा, फरक फरक नाउँमा। अब हेर्नुहोस् भगवती चौधरीलाई, वाम गठबन्धनलाई। यति भन्दै सबैलाई सूर्यमा भोट दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।